हेलो गाइस, नमस्कार, गुड मर्निङ।
हेलो गाइज, नमस्कार, गुड मर्निङ।
हजुरहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा।
हजुरहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। I hope
हजुरहरू सन्चै आराम हुनुहुन्छ होला अनि सन्चै छौँ।
र हामी पनि सन्चै छौँ। Guys, new day new vlog.
हे new Vlog.
Guys, म चाहिँ आज बिहान बिहान उठेर है झाडुसाडु लगाएँ, पोचो लगाएँ। अनि आज चाहिँ एकदम स्पेसल दिन छ हाम्रो लागि चाहिँ होइन।
गाइस, आज चाहिँ हाम्रो 2-3 वर्ष भयो दाइ आउँदै हुनुहुन्छ।
हो, नआउनु
आज हाम्रो घरमा चाहिँ दाइ भाउजू आउनुहुन्छ। दाइ भाउजू चाहिँ बम्बईतिरै बस्नुहुन्छ अनि आज आउँदै हुनुहुन्छ।
हो,
अनि दाइ त हिजै आउनुभएको अरे, अनि आज चाहिँ हाम्रो घरमा आउँदै हुनुहुन्छ।
हाम्रो घर आउनुहुन्छ।
आज चाहिँ ससुराली हुनुहुन्छ गाइस। अनि नानीहरू पनि छन् त, आज उतै बस्नुभयो, थकेर आयो, नुहाइधुवाइ गरेर आज फ्रेस भएर आउँदै हुनुहुन्छ।
अब 3-4 दिनको बाटो हो नि त, एकदम अब लङ टुर गरेर आउनु भएको छ।
अनि हामी चाहिँ एकदम धेरै खुसी छौँ गाइस। अनि आज चाहिँ स्पेसल खानाहरू पनि पाक्छ, सब हजुरलाई हामीले देखाउनेछौँ।
हो,
दाईहरू भाउजू नानीहरू आउँदै हुनुहुन्छ। हजुरलाई हामीले भ्लगमा अझसम्म देखाएको छैनौँ। र गाइस अब उता जान पर्ने हुन्छ पछाडि।
पछाडि
तर यहाँ चाहिँ कहिले पनि कपडै नटुट्ने भयो कि, हाम्रो घरमा चाहिँ सबैजना छौँ त, धेरैजना छौँ त, अनि त्यही भएर गाइस। अनि यसरी गएर पछाडि कान्छी तिमीले नास्ता गराइदिइसक्यौ छोरीलाई?
बनाइसक्यो।
ए हो र,
अब स्कुल जाने टाइम भइसक्यो नि त।
के के गराएको छन्? अनि यता पनि लिपेको। ल बाबु नानी पो यता भान्से बनिरहेको रहेछ नि त। ल
उता सानो उठेर।
ल के गरेको हो? ल कति धेरै भात भुटेको त, घरमा भात नभएर हो? जम्मा यति भात भुटेको? ल हेलो भन्नुहोस् ल, हजुरहरूले सबैले हेलो भन्नुहोस्
हेलो सबैहरूलाई,
नै, हेलो भन्नुहोस् न, सबै भन्ने होइन कि तिमीले?
हेलो हेलो,
सन्चै आरामै हुनुहुन्छ भन्नु हो।
सन्चै आराम हुन्छ।
ल
फाइनली गाइस, मैले चाहिँ यहाँ नास्ता पनि नानीको रेडी भइसकेको छ है, हलुवा। अनि अब स्कुल जाने टाइम पनि त भइसक्यो नि त।
यो पनि मैले खाइसक्यो।
अब नानीलाई चाहिँ फटाफट तयारी गर्नुपर्ने हुन्छ।
ल के छ? ल एकचोटि सबैसँग भान्जी, मेरो भान्जी हेन्सेक गरौँ त। ल मेरो छोरी ल हेन्सेक। अनि पन्युले हेन्सेक गर्ने हो कि पन्युले पोलिदिनु लागेको ड्याडीलाई? ल ल गाइस, फाइनली हेन्सेक भइसकेको छ। ल बाबुसँग हेन्सेक गरौँ। ल बल्ल पो हाम्रो मेलमिलाप हुन्छ, सम्बन्ध। अर्को हात, अर्को हात। ल सम्बन्ध राम्रो होस् कि, ल झगडा नहोस्, ल अङ्कलको र छोराको झगडा नहोस्। त्यो कपाल चाहिँ कान्छीले काटिदिएको अरे। ल हेर्नुहोस् त गाइस, कुन चाहिँ कट हो यो? कस्तो लाग्यो हजुरलाई यो बाबुको कपाल? हेर्नुहोस् त, कान्छीले काटिदिएको, त्यो हाँसिरहेको छ। केही न केही खोट छ होला, त्यो हाँसिरहेको।
बाबुको कपाल एकदम लामो भएको थियो नि त, अनि कान्छाले पनि नभ्याउने, कहिले यता कहिले उता हिँडिराख्नु पर्ने, अनि त्यही भएर चाहिँ मैले नै काटिदिएको।
छोरी यता आऊ, यता कपाल टर्छ। राम्रो छ। अनि बल्ल अब जाडो जान लाग्यो, अब गर्मी सुरु हुँदैछ, एकदम राम्रो मौसम लाग्छ यति बेलाको चाहिँ गाइस। यस्तै छ, दुःख सुख गरेर भए पनि भ्लग गराइरहेको छौँ। हामीसँग राम्रो मोबाइल नहुँदा नि हजुरहरूको लागि अनि हामीले मेहनत गरिरहेको छौँ, कन्टेन्ट गराइरहेको छौँ। धेरै माया साथ सपोर्ट गरिदिनु होला। अनि हजुरले सपोर्ट गर्नुभयो भने चाहिँ छिटै लाइफ चेन्ज पनि हुनसक्छ। लाइफ चेन्ज भयो भनेर हामी कहिले चेन्ज हुने होइन। हामीले आउने दिनमा राम्रो गर्दै जानेछौँ, के के गर्छौँ सब कुरा हजुरहरूलाई देखाउँछौँ। र विशेष गरी आज चाहिँ म के भन्न चाहन्छु भनेपछि हामीसँग जे छ त्यसैबाट सुरु गरेको, हामीसँग जे छ त्यसैमा खुसी हुनुपर्छ भन्ने मेरो धारणा चाहिँ पहिल्यैदेखि थियो। र यही धारणालाई पालना गरेर मैले आज यो मोबाइलबाट सुरु गरी गरी 32,000 सब्सक्राइब पनि पुग्न लागेको छ। अनि हजुरहरूलाई धेरै धेरै माया, धेरै धेरै धन्यवाद। अनि हजुरको माया साथ सपोर्ट नभएको भए आज यति धेरै सब्सक्राइब हुन्थेन। अनि मेरो लागि यो ठुलो अचिभमेन्ट हो गाइज। सधैँभरि यसै गरी साथ सपोर्ट गरिदिनु होला। अनि हामीले भ्लग हालेनौँ भने पनि दाइ भ्लग कहिले आउँछ, किन भ्लग नहाल्नु भएको, के भयो, हजुरहरूलाई सन्चो छैन कि भनेर भन्नुहुन्छ कि गाइज। यही नै जिन्दगी सबभन्दा ठुलो खुसी हो। पैसा त रोजगारी जुनसुकै काम गरे पनि कमाउन सकिन्छ, तर यसरी माया कमाउन सकिन्न। जुन माया मैले हजुरको यो भिडियो गराएर माया धेरै पाइरहेको छु गाइज, सधैँभरि गर्नुहुन्छ भन्ने आशा राखेको छु। र अनि यता चाहिँ कान्छीले चाहिँ छोरीलाई चाहिँ ड्रेस लगाउँदैछिन्। यही हो गाइज, सधैँभरि साथ सपोर्टको भावना राखिदिनु होला। थोपा थोपा मिलेर समुद्र बन्छ। अनि हजुरको माया हामीले कहिले पनि माया विश्वास कहिले पनि तोड्ने छैनौँ होइन। आउने दिनमा केही गरौँला भन्ने सोच त धेरै छ, तर सोचे जस्तो नभएर मात्रै हो है। एउटा केही राम्रो काम गरेर देखाउने र हजुरले जुन हामीप्रति विश्वास देख्नु भएको छ त्यो विश्वासको कारणले थोरै पैसा कमायौँ भनेपछि केही बाबु नानीलाई चक्लेट मिठाई अनि बुवा आमालाई खुसी बनाउने ठुलो रहर छ होइन कान्छी?
हो एकदम, हाम्रो चाहिँ सपना यही हो कि है, अलिकति अब हाम्रो चाहिँ भने यस्तो भयो भने चाहिँ जसको बुवा आमा हुनुहुन्न होइन, अनि त्यो सानो सानो बालबच्चालाई चाहिँ केही दिएर भयो भने सहयोग गर्ने भन्ने चाहिँ हाम्रो बुढाबुढीको एकदम एकदम इच्छा छ है। त्यही पनि भने यस्तो भएको छैन, अभियसली हुनेछ त्यो दिन पनि होइन।
हजुरको साथ सपोर्ट माया गर्नुहोस्, हाम्रो लागि यही नै ठुलो कुरा हो।
हो हजुरहरू नै हो है,
हाम्रो भगवान् भनेको नै हजुर हो। हजुरले चाहनुभयो भने हामीलाई अगाडि बढाउन सक्नुहुन्छ, हजुरले चाहनु भएन भने हामीलाई आकाशबाट कसरी झर्छ मान्छे त्यस्तै गरी झराउनु पनि सक्नुहुन्छ है।
हजुरहरूकै हातमा छ है।
हामीलाई अब जतिजनाले पनि हेर्नुहुन्छ नि, माया गर्नुहुन्छ, हामीलाई बुझ्नुहुन्छ, हाम्रो लागि यही नै ठुलो कुरा हो, हाम्रो लागि यही नै सौभाग्य हो। सधैँभरि यसै गरिदिनु होला अनि यही भन्न चाहन्छु। अनि छोरी चाहिँ रेडी हुँदैछिन्। अनि मेरो छोरीको पनि एउटा ठुलो सपना छ, अब उसलाई चाहिँ एकदम नाच्न चाहिँ एकदम मनपर्छ। नाच्न चाहिँ जस्तो गाना पनि नाचिदिन्छ र मेरो छोरीलाई चाहिँ नाच सिकाउनु सक्यो भनेपछि अलि राम्रो हुन्छ कि भन्ने सोच छ हाम्रो बुढाबुढीको चाहिँ होइन।
र मेरो दिदी चाहिँ उता मसला पिनिराख्नु भएको छ है। हजुरहरूलाई मैले पकाएको पनि देखाउने छु। र अनि दादा दिदी दाईसँग र दिदीसँग पनि कुरा भइसक्यो हाम्रो। अब दाई दिदी चाहिँ एकछिनमा आउनुहुन्छ है। अनि यहाँ चाहिँ दिदीले मसला पिनिराख्नु भएको छ, एकदम स्पेसल भएको छ है। अनि मैले चाहिँ यहाँ पकाइरहेको छु मासु। मासु त हाम्रो मासु लभर हो नि होइन, मासु त सबैको फेभरेटै हो। गाइस देख्न सक्नुहुन्छ, मैले फेरि भुटेको चाहिँ अघि देखाउन पाइनँ के। हजुरहरूले नै यति माया साथ सपोर्ट दिनुहुन्छ है, हामी धेरै खुसी लाग्छ। अब एकछिनमा चाहिँ हाम्रो जेठाजु है, मेरो ठुलो दाई अनि दिदी, जेठानी दिदी आउनुहुन्छ, हजुरहरूलाई देखाउने पनि छु। र गाइस अब फेरि यसलाई चलाउन पर्ने हुन्छ है त। मैले चाहिँ यहाँ टमाटर काटेर पनि रेडी गरिसकेँ। र यो चाहिँ फेरि अर्को मासुको लागि दुई थरीको मासु पाक्दैछ है यहाँ चाहिँ। अलिक टाँसियो जस्तो भएछ कि बाबु।
फाइनली मेरो दाई भाउजू बाबु नानी मम्मी आइसक्नु भएको छ। हजुरलाई भेटाउँछु भनेको थिएँ, दाईहरू यता बस्नुभएको छ। ल हेलो भनिदिनु है सबजनाले। कति वर्षपछि आउनुभयो?
4-5 वर्षपछि,
3.5 वर्षपछि अहिले।
ल मेरो दाई हुनुहुन्छ, के भन्न चाहनुहुन्छ दाई?
के भन्छु भनेपछि अब हेर्नु होइन, भाइको च्यानलमा गएर चाहनुहुन्छ भने चाहिँ अब सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। अब भिडियो बनाउन धेरै मेहनत लाग्छ, तपाईँहरूले बुझ्नुहुन्छ। एउटा नेपाली अर्को नेपाली सपोर्ट धेरै गरेपछि मात्रै अगाडि बढिन्छ, किनकि हामीले बाहिरी मान्छेको भिडियो, इन्डियातिरको मान्छेहरूको भिडियो धेरै हेरिन्छ, आफ्नो मान्छेको भिडियो धेरै हेरिन्न। उनीहरूलाई त्यस्तै आज यस्तै पनि 140 करोडको आबादी इन्डिया, उनीहरूलाई त्यस्तो भ्युजको त्यही केही छैन। अगर म यो भन्दिनँ कि तपाईँहरू नहेर्नु होला भन्दिनँ, तर आफ्नो मान्छेलाई पनि अगाडि तपाईँहरूले धेरैभन्दा धेरै सपोर्ट गरिदिनु। यो मेरो घरको सबभन्दा कान्छो भाइ हो, बहुत मेहनत गरेछ र आज म 3.5 साल पछाडि भेट्दैछु। त्यही भएर यसलाई जति सक्दो तपाईँहरूले प्रयास गरेर आफ्नो आफ्नो देशको नागरिकलाई माथिबाट माथि उठाउने कोसिस गर्नुहोला। भिडियो सेयर गरिदिनु, भिडियोलाई पुरा वाच गरिदिनु होला भन्न चाहन्छु। र अनि जति सक्दो जहिले पनि भिडियो हालेपछि अरूको विदेशी भिडियोहरू भन्दा पनि आफ्नो नेपालीहरूको, म यो भन्दिनँ कि यही भाइको भिडियो हेर्नु हो, हाम्रो दाजुभाइहरू जहाँ पनि छरेर बस्नुभएको छ, कुनै पनि दाजुभाइहरूलाई सपोर्ट गर्नु होला भन्न चाहन्छु। अनि बाँकी कुरा अरू पनि भाइले भन्छन् यहाँ।
अनि के भन्नु?
धेरै वर्षपछि आएको हामीहरू नेपाल, अनि धेरै परिवर्तन पनि भएको छ ठाउँ, राम्रो बाटो राम्रो रोडहरू बनेको रहेछ। खुसी लाग्यो, हाम्रो नेपाल परिवर्तन हुँदैछ। यसरी साथ दिनै राख्नु, धेरै सपोर्ट गर्नु होला, धेरै मेहनत गर्नुभएको छ, साथ दिनु होला।
Thank you so much बाबु, thank you so much मेरो दाई। अनि मेरो दाईको भनाइ चाहिँ के छ भनेपछि हामी आफ्नो देशको सानो युट्युबर भए नि ठुलो भए पनि आफ्नै देशकोलाई हामीले सपोर्ट गर्नुपर्छ। हामीले बाहिरी युट्युबरको त भिडियो कति धेरै हेरिरहेको हुन्छौँ, तर आफ्नो देशको युट्युबरलाई पनि अगाडि बढाउनु पर्छ भन्ने मेरो दाईको चाहिँ एकदम ठुलो धारणा हो। गाइस सायद हजुरले पनि बुझ्नुभयो होला, मेरो दाई चाहिँ 3 दिनको मेहनतपछि घरसम्म आइसक्नु भएको छ। दाई चाहिँ यो गाडीमा आउनुभएको गाइस, अनि एकदम आज खुसी लागेको छ। अनि यस्तै हो, दुःख गर्नको लागि नेपाली भइसकेपछि बाहिर कमाउन जान पर्ने हामी नेपालीको एउटा पीडा हो। अनि दाइ आफ्नो घर सम्झेर आउनुभएको छ, हाम्रो लागि यही ठुलो कुरा हो।
आफ्नो लाइफभित्र हाम्रो कस्तो गइरहेको छ, हामीले कस्तो पोजिसनमा के गरिरहेको भाडा गइरहेको,
हामीलाई भेट्न आउनुभएको छ, आफ्नो घर आउनुभएको छ, यही ठुलो कुरा। आज हामी एकदम धेरै खुसी छौँ गाइस। हजुरलाई भनेको थिएँ मेरो दाइ दुईवटा दाइ, यो कान्छु म हो, हामी चाहिँ तिन भाइ हो।
कहिले त्यसरी फेरि कन्फिडेन्स हुनु पर्दैन।
अनि एउटा चाहिँ मेरो दिदी छ, दिदीलाई चाहिँ मैले भ्लगमा देखाइसकेको छु।
कन्फिडेन्स सबै हुन्छ। बुहारी त्यसरी हुन्छ, अब म जानु आँट्दैछु, भाडा
पृथ्वी गोलो छ, एक दिन सबैको पालो आउँछ। यसै गरी आज सब घर परिवार भेट्ने दिन पनि आएको छ, एकदम खुसी छौँ।
न पैसा लाग्छ, अलिकति मेहनत लाग्छ, कन्टेन्ट बनिहाल्यो, यत्रो सोच्नै पर्दैन।
अनि मम्मीहरू भाउजूहरू हुनुहुन्छ, नानी हुनुहुन्छ। गाइस उहाँ चाहिँ मेरो भाउजू हुनुहुन्छ अनि मेरो छोरी कान्छी छोरी। ल भाउजू, भाउजू अनि कस्तो भयो त यात्रा?
हाई गाइज,
सजिलो भयो कि राम्रो कस्तो?
एकदम राम्रो, एकदम राम्रो, राम्रोसँग, हजुर हजुर, राम्रोसँग आइपुगियो, राम्रो लाग्यो।
हजुर राम्रो भयो नि? हजुर
तपाईँले अब भ्लग गरिरहनु भयो, राम्रोसँग गर्नुहोस् होइन।
हजुर हजुर
अब के अरे गोर्खाली सुरेशलाई लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला।
हजुर। अनि भाउजू दाईहरू आउने क्रममा चाहिँ राम मन्दिर ओपनिङ भएको थियो नि, त्यसमा चाहिँ पूजा गरेर आउनुभएको, त्यसमा उहाँ एक दिन बस्नु भएन हजुर होइन?
बसेन, पुग्दा पनि त्यति अधुरै भयो होला मान्छे।
बसेको होइन, मतलब आउँदा आउँदा बिहान 10 बजीसम्म आइपुगेको थियौँ।
हजुर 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 हजुर
अनि त्यसपछि इन्ट्री गर्न गएको, लेकिन आधा घन्टा लामो बाटो रहेछ त्यहाँ, पुरा मान्छेहरू कति
हजुर हजुर
4 किलोमिटर हिँड्ने, 4 किलो धेरै हो त खुट्टाले हिँड्ने, खुट्टै दुख्यो, बच्चा हिँड्नै सकेन।
कति आबादी रे, लाखौँ मान्छे त्यहाँ मन्दिर पुग्नै पाइएन,
धेरै थियो मान्छे
हजुर
बाहिर बाहिर ढोक गरेर
बाबु बनाउनु भयो
4 किलोमिटर
आइयो।
हजुर।
अनि बहुत बहुत
एकदम भिड हुने चाहिँ।
हिँड्न त हिँड्यो, पुगिसक्यो, फेरि आइयो त्यहाँबाट, फेरि त्यहाँ गएर त्यहाँ दर्शन गर्न कति घन्टा लाग्छ, 4-5 घन्टा लाग्छ।
ज्यादा भिड, 10 लाख हो कि कति मान्छे त रोजै हुन्छ अरे कि त्यहाँ। अब त्यहाँ त उ गर्न पाइएन।
अनि मम्मी पनि हुनुहुन्छ, मम्मी हेलो नमस्कार भनिदिनु होला है।
ल
हेलो नमस्कार।
मम्मीलाई गाह्रो त भएन नि, मम्मी बिचमा बिमारी हुनुहुन्थ्यो, राम्रोसँग आउनुभयो, एकदम धेरै खुसी लाग्यो। अनि हेलो नानी,
केही नि गाह्रो भएन, म त बोल्नै सक्दिनँ।
हाई बोल, हाई, नाम का नाम बोल, नाम बोल।
नानीको नाम चाहिँ तुलसी, नानीको नाम चाहिँ तुलसी। अनि मम्मी चाहिँ यहाँ हुनुहुन्छ, हाम्रो घरको गार्जेन मम्मी बुवा हुनुहुन्छ। अनि मम्मी बुवा कति एकदम खुसी हुनुहुन्छ मम्मी?
खुसी छौँ।
ल मम्मीको खुसीले सीमा छैन, हिजोदेखि छोरा आउने खुसीले गरेर छोरा बुहारीको कुरा गर्दा गर्दा मम्मीको स्वर सुकिसकेको छ।
धेरै चक्लेट खाएर गला सुकिसक्यो।
भनेपछि हजुरहरूले बुझ्न सक्नुहुन्छ छोरा बुहारीहरूलाई यति धेरै माया गर्नुहुन्छ। मम्मी चाहिँ एकदम आत्तिनु भएको थियो, कति बेला दाइले चाहिँ हिजै आउँछु होला भनेर भन्नुभएको थियो, त्यस कारणले मम्मी धेरै आत्तिएर धेरै कुरा गरेर स्वर सुकाइसक्नु भएको छ। यसरी स्वर कोही पनि सुकेको मैले थाहा पाएको थिएन है। गाइस अहिले चाहिँ हामी सबैजना खानासाना खाएर बाहिर चाहिँ दुःख सुखको कुरा गरेर बसेको। अनि आज चाहिँ धेरै खुसी लागेको छ, सालै साल धेरै वर्षपछि हाम्रो घरमा फेरि पनि खुसी थपिएको छ। गाइस यही नै हो जिन्दगी। अनि कहिले पनि जिन्दगीमा आत्तिनुहुन्न, मातिनुहुन्न, एक दिन धैर्य धारणा गरेपछि सब चिजको पालो आउँदो रहेछ। त्यस्तै पालो आज हाम्रो पनि आएको छ। मेरो दाइ भाउजू मम्मी बाबु बुवा सबजनासँग भेट हुँदा एकदम खुसी लागेको छ गाइस। अनि हामीले खाना खाइसकेको छौँ, अनि एकछिन हामी कुरा गर्नुपर्ने हुन्छ। अनि आजको भिडियो चाहिँ यति नै हो। अनि माया धेरै साथ सपोर्ट अनि कमेन्ट गरिदिनु होला। अनि हजुरलाई हाम्रो फ्यामिली कस्तो लाग्यो, जस्तो लाग्यो सुझाव सल्लाह आफ्नो प्रतिक्रिया दिनु भने नबिर्सनु होला भन्दै आजको भिडियोदेखि छुट्टिन्छौँ। नयाँ भिडियो लिएर फेरि पनि उपस्थित हुनेछौँ भन्दै आजको भिडियोदेखि छुट्टिन्छौँ।